नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थमा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षमा चर्चा गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी ग्यास्ट्राइटिस रोगबारे एक विशेषज्ञसँग कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
राष्ट्रिय एकता योगको सान्दर्भिकता नारासहित विविध कार्यक्रम गरी पाँचौं राष्ट्रिय योग दिवस मनाइएको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ताहरूले योग र ध्यानलाई जीवन पद्धति बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा स्वामी आनन्द अरुणले विश्वमा राजनैतिक र धर्मका कारण झगडाहरू हुने गरेको उल्लेख गर्दै योग र साधनाको माध्यमबाट विश्वलाई एकताबद्ध गर्न सकिने बताउनुभयो। योग साधनाबाट लाखौं पर्यटक भित्र्याएर महिनौसम्म नेपालमै राख्न सकिने उहाँको तर्क छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा दिवस मनाइएको हो। रामेछापको दोरम्बा गाउँपालिकाले ज्येष्ठ नागरिक, दलित, महिला, अपाङ्ग र जनजाति समुदायलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। दोरम्बा गाउँपालिकाले लक्षित समुदायका लागि विनियोजन गरेको बजेटबाट छाती रोग विशेषज्ञ सहितको चिकित्सक टोलीलाई गाउँपालिकामै बोलाएर शिविर सञ्चालन गरेको हो। शिविरमा श्वास प्रश्वास समस्या भएका तथा छाती सम्बन्धी रोग भएका बिरामीहरूलाई सहभागी गराइएको छ। दम तथा छाती रोग सम्बन्धी बिरामी काठमाडौँ जाँदा विशेषज्ञ डाक्टरलाई भेट्न नसकिने भएकाले त्यस्ता बिरामीलाई विशेषज्ञ डाक्टरबाट उपचार दिने उद्देश्यले स्वास्थ्य शिविर सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। शिविरमा स्वास्थ्य परीक्षण गराउन आएका बिरामीलाई रोग अनुसार एक महिनाका लागि निशुल्क औषधि प्रदान गरिएको छ। सुदूरपश्चिम र मध्यपश्चिममा छाउगोठ भत्काउने अभियान चलिरहेका बेला कञ्चनपुरको भीमदत्त नगरपालिकामा पनि छाउगोठ भत्काउन सुरु गरिएको छ। भीमदत्त नगरपालिकाको वडा नम्बर 3 र 7 मा रहेका 12वटा छाउगोठ भत्काइएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 3 तिलकपुर र वडा नम्बर 7 हल्दुखालमा बसोबास गर्ने सुदूर पहाडी जिल्ला बझाङ, बाजुरा र अछामका समुदायले बनाएका छाउगोठ भत्काइएको छ। घरमा छाउगोठ भएपछि आफूले बाध्यतामा परेर छाउगोठमै सुत्नुपर्ने अवस्था हुने गरेको भन्दै छाउगोठ भत्काएकोमा स्थानीय महिला खुसी छन्। वडा कार्यालय र वडा प्रहरी कार्यालयको समन्वयमा कञ्चनपुरको उत्तरी क्षेत्रमा पर्ने 2 वडामा रहेका 12 छाउगोठ भत्काइएको हो। भत्काइएको गोठलाई पुनर्निर्माण गरेमा वडा कार्यालयबाट प्राप्त हुने सम्पूर्ण सुविधालाई समेत कटौती गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 3 ले जनाएको छ। छाउगोठ भत्काउने अभियानलाई स्थानीय तहले समेत चासोको रूपमा लिएको छ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रिडीमा नेपाली सेनाले एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा दिने उद्देश्यले सञ्चालन गरिएको स्वास्थ्य शिविरबाट 500 बढी स्थानीयले सेवा लिएका छन्। शिविरको उद्घाटन गर्दै मध्यपश्चिम पृतना रूपन्देहीका पृतनापति उपरथी सीताराम खड्काले मुलुकको शान्ति सुरक्षासँगै जनताको स्वास्थ्य सेवामा नेपाली सेना सधैँ संवेदनशील रहेको बताउनुभयो। उपरथी खड्काले जनता र सेना बीचको सम्बन्धलाई अझै सुमधुर कायम गर्न नेपाली सेना सधैँ तयार रहेको बताउनुभयो। पाल्पास्थित नेपाली सेनाको गोरखदल गणको आयोजनामा धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र रुरु क्षेत्र धाम रिडीमा स्वास्थ्य शिविर आयोजना गरिएको थियो। शिविरमा ECG 52, sugar 115 र अन्य गरी 203 जनाले स्वास्थ्य सेवा लिएका छन्।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ एक विशेषज्ञसँगको कुराकानीको। ग्यास्ट्राइटिस अर्थात् आम नेपालीमा हुने पेट सम्बन्धी समस्या। हामीले यही समस्या र समस्याको निदानबारे कुराकानी गरेका छौँ नर्विक इन्टरनेसनल हस्पिटलका पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर सन्दीप राज कुँवरसँग। स्वागत छ डाक्टर यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते।
अब हामी नेपालीहरू, आम नेपालीलाई लागिरहेको अहिले एकदमै धेरै नेपालीमा भएको समस्या ग्यास्ट्राइटिस के हो? ग्यास्ट्राइटिस कस्तो अवस्था हो वास्तवमा?
भने यो चाहिँ नेपालीहरूमा युजुअली ग्यास्ट्राइटिसलाई चाहिँ ग्यास्ट्रिक भनेर चिनिन्छ। ग्यास्ट्रिक भन्ने नेपालीहरूमा एक्चुअली यो हो के भने यो आमाशय, हाम्रो पेट, खानेनली, हाम्रो खानेनली, हाम्रो पेट, हाम्रो सानो आन्द्रा, हाम्रो ठुलो आन्द्रा चाहिँ धेरै ठाउँमा यसरी विभाजन गरिएको छ।
हाम्रो जीआई सिस्टम, हाम्रो पाचन प्रणालीको सिस्टममा। त्यसमा चाहिँ ग्यास्ट्रिक भने आमाशयको भित्रको छाला सुन्निनुलाई भनिन्छ। यसले गर्दाखेरि पेट पोल्ने, दुख्ने, घोस्ने, वाकवाक आउने, खाना नमन लाग्ने, यस्तो खालको समस्याहरू चाहिँ लिएर चाहिँ पेसेन्ट्सहरू हामी कहाँ आइपुग्नुहुन्छ र हामी यसलाई नै ग्यास्ट्राइटिस भनेर चिन्छौँ।
अब यो चाहिँ धेरैजनाले चाहिँ जोड्नुहुन्छ ग्यास्ट्राइटिसलाई टाउकोसँग, अरू अरू रोगहरूसँग पनि जोड्नुहुन्छ। वास्तवमा त्यो चाहिँ पेटसँग सम्बन्धित मात्रै हुन्छ अथवा चाहिँ अरू यो बाहेक अरूसँग पनि सम्बन्धित, अरू अङ्गहरूसँग पनि सम्बन्धित हुन्छ अथवा मानिसहरूको भ्रम मात्रै हो कि त्यो मलाई टाउको दुख्छ यो टाइपको चाहिँ के हो त्यो चाहिँ वास्तविकता?
एक्चुअली ग्यास्ट्राइटिस भनेर यो सीमित चाहिँ अप्पर एब्डोमिनल पेन भनेको माथिल्लो पेटको मुटुको वरिपरिको भाग मुटु पोल्यो भनिन्छ नि, त्योसँग मात्रै सीमित त्यति मात्रै हो ग्यास्ट्रिक भनेको। त्योभन्दा बाहिर जाने अथवा टाउको दुख्ने अथवा घुँडा दुख्ने, कहिलेकाहीँ ढाड दुखेर पनि ग्यास्ट्रिक भयो भनेर यसरी पनि पेसेन्ट्स हामी कहाँ आउँछौँ र एउटा डेफिनेसनबाट अलिकति हामी बाहिर गएको हो। त्यो ग्यास्ट्राइटिसको समस्या चाहिँ हाम्रो पेटको यो भनौँ न एपिग्यास्ट्रिक रिजन भन्छ, त्यो नै एरिया नै हाम्रो ग्यास्ट्रिकको समस्या हो। अनि योसँग चाहिँ अर्को ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज भन्ने हुन्छ। यसमा चाहिँ हाम्रो पेटभित्रको आमाशयभित्रको एसिडहरू अथवा त्यसको फुड कन्टेन्ट्सहरू कहिलेकाहीँ चाहिँ माथि फर्केर आउने हुन्छ है। त्यस्तो माथि फर्केर आउँदाखेरि चाहिँ अब चाहिँ अमिलो पानी, डकार, छाती पोल्ने यस्तो खालको सिम्टम्सहरू र यो रिफ्लक्ससँग कहिलेकाहीँ सिम्टम्सहरू चाहिँ टाउको दुखाइ पनि अलिकति भइरहेको अनुभव हुने, घाँटीहरू पनि अलिकति अप्ठ्यारो हुने, निल्नलाई अलिकति अप्ठ्यारो भएको जस्तो, ग्लोबल सेन्सेसन भनेको चाहिँ केही अड्केको जस्तो अनुभवहरू हुने, यस्तो खालको सिम्टम्सहरू चाहिँ हो रिफ्लक्स डिजिजमा चाहिँ कहिलेकाहीँ हुनसक्छ पेसेन्ट्सहरूलाई।
अब ग्यास्ट्रिकसँगै जोडिएर अल्सर भन्ने अर्को एउटा समस्या पनि हामीले सुनिरहेकै छौँ। ग्यास्ट्रिक बिग्रियो, अल्सर भयो भनेर। अल्सर वास्तवमा कस्तो अवस्था हो? निकै हामी नेपालीहरू चाहिँ आत्तिन्छौँ, ला अल्सर भयो अब क्यान्सर हुन्छ भन्ने पनि त्यो खालको सोचाइ छ, एउटा अवधारणा छ। कस्तो अवस्था हो त्यो चाहिँ वास्तवमा?
यो अल्सर भनेको चाहिँ घाउ भयो होइन। पहिला चाहिँ ग्यास्ट्राइटिस अथवा सुन्निने मात्रै भयो प्रक्रिया, त्यसपछि चाहिँ अब यो घाउमा परिणत भइसकेपछि हामी यसलाई अल्सर भन्छौँ। ग्यास्ट्रिक अल्सर अथवा ड्युओडेनल अल्सर भने आन्द्राको पहिलो भागको अल्सर चाहिँ एकदमै कमन, नेपालीहरूमा चाहिँ एकदमै यो कमन छ। यो किन कमन छ भने हजुरको एउटा हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी भन्ने एउटा ग्यास्ट्रिक गराउने एउटा कीटाणु हुन्छ। त्यो कीटाणुहरू चाहिँ भनिन्छ नेपालमा 10 जना मध्येमा 6 जनालाई चेकअप गऱ्यो भने त्यो पोजिटिभ आउँछ र त्यति धेरैजना मान्छेमा यो ग्यास्ट्रिक गराउने कीटाणु पोजिटिभ भएको भएर यो अल्सर घाउ बन्ने चाहिँ यो एच पाइलोरी एसोसिएटेड यो घाउ बन्ने चाहिँ एकदमै कमन देखिन्छ र यो औषधि खाएपछि यो पुरै निर्मूल हुने खालको अल्सर हो है, नम्बर 1। नम्बर 2, यो अल्सर हुने कारणमा दोस्रोमा चाहिँ पेन किलर्सहरू के, जस्तै तपाईँलाई टाउको दुख्या छ, ढाड दुख्या छ, पेन किलर्सहरू जथाभावी हामी जुन प्रयोग गर्ने पेन किलर्सहरूले जसरी किडनीलाई पनि एफेक्ट गर्छ त्यस्तै गरी अल्सर घाउ बनाउनलाई पनि यसले ठुलो भूमिका लिन्छ। तेस्रो चाहिँ अरू अरू थुप्रो कारण हुन्छ ग्यास्ट्राइटिस अल्सर्सहरूको। अरू कारणहरूमध्ये पनि क्यान्सर, ग्यास्ट्रिक क्यान्सर आफै नै एउटा अल्सरको रूपमा प्रस्तुत हुन्छ कहिलेकाहीँ। जस्तै त्यो अल्सर चाहिँ पहिले नै क्यान्सर चाहिँ पहिले नै अल्सर जस्तो भएर निस्किने यस्तो खालको पनि अल्सरहरू हुन्छ हाम्रो पेसेन्ट्सहरू।
अब डाक्टर यहाँले भन्नुभएको जुन आँकडा अनुसार त होइन, नेपालीहरू अल्सरको जोखिममा त एकदमै धेरै रहेछौँ नि त हामी नेपालीहरू होइन। के छ नेपालको कन्टेक्स्टमा? अब यहाँ त लामो समयदेखि यही विशेषज्ञतामा काम गरिराख्नु भएको छ होइन, कस्तो छ नेपालको कन्टेक्स्टमा?
नेपालको कन्टेक्स्टमा म अझै पनि भन्छु, पेटको आमाशयमा पोजिटिभ आउने जस 50 to 60%। अब त्यसमध्ये हामीलाई धेरै किन थाहा हुन सक्दैन भने औषधि धेरैजनाले पहिल्यै औषधि सेवन गरिसक्नु भएको हुन्छ र औषधि सेवन गरिसकेपछि जुन हामी अहिले युरिया ब्रेथ टेस्ट अथवा कुनै टेस्टहरू गराउँछौँ त्यसमा नेगेटिभ आउने चान्सेसहरू हुन्छ। तर नेपालीहरूलाई धेरै छ ग्यास्ट्राइटिस, नेपालीहरूलाई धेरै छ र यो यसको प्रमुख कारण चाहिँ हेलिकोब्याक्टर पाइलोरी इन्फेक्सन नै हो र हेलिकोब्याक्टर पाइलोरी इन्फेक्सन आफै पनि एउटा क्यान्सर कजिङ ब्याक्टेरिया भएको भएर त्यसले पनि क्यान्सर बनाउन सक्ने भएको भएर यदि त्यो पोजिटिभ छ भने हामी यसलाई क्लियर गर्नै पर्छ कि यो ब्याक्टेरियालाई चाहिँ क्लियर गर्नै पर्छ।
अब खानपान र ग्यास्ट्राइटिस एकदमै सम्बन्धित कुरा हो जस्तो लाग्छ मलाई, यसलाई अलिकति जोडौँ न, हामी कसरी जोड्न सक्छौँ?
खानपानसँग सम्बन्धित चाहिँ म ग्यास्ट्राइटिस भन्दा नि ग्यास्ट्रो इसोफेजल रिफ्लक्सलाई नै म अलिकति प्राथमिकता दिन्छु। यो रिफ्लक्स डिजिज भनेको चाहिँ हाम्रो आमाशयमा एसिडहरूको मात्राहरू अलिकति बेसी भइसकेपछि माथि फर्केर आउने हुने रिफ्लक्स डिजिज भन्छ यसलाई चाहिँ। यो चाहिँ खानपिनसँग एकदमै भनौँ न जोडिन्छ। जस्तै युजली जो मोटो मान्छेहरू, एकदमै धेरै मोटो मान्छे, एक्टिभ नहुने कि हलचल नगर्ने, खाएर बसिरहने, यस्तो चक्लेटहरू खालको खानेकुराहरू, फ्याटी फुड्सहरू, अलिकति ओइली कुराहरू त्यस्तो खान रुचाउने मान्छेहरूमा, फास्ट फुडहरू हामीले जुन यो बर्गर पिज्जाजहरू हुन्छ यस्तो फास्ट फुडहरू धेरै गर्ने मान्छेहरूमा चाहिँ यो रिफ्लक्स चाहिँ एकदमै कमन देखिन्छ। र खानाको टाइमिङ नभएको, बिहान पनि खाने दिउँसो पनि खाने, कुनै पनि टाइम खाने ऊ गर्ने, व्यायाम एक्सर्साइजहरू नगर्ने मोटो मान्छेहरूलाई चाहिँ यो देखिन्छ। र यो खाना कुराको सम्बन्धीमा चाहिँ यो रिफ्लक्स डिजिज चाहिँ म अलिकति यसमा अलिकति जोड गर्छु होइन। खानासँग सम्बन्धित भएको भएर हामीले जहिले पनि खाने खाने बेला चाहिँ टाइमली खानु पऱ्यो, नम्बर 1 है, टाइममा खानु पऱ्यो। खाने बित्तिकै पल्टिनु भएन कि अब खायो, खानेकुरा खायो अनि कति बजे खाने, 10 बजे 11 बजे राति खाना खायो अनि सुत्ने 15 मिनटमा अनि खाना खाएर सुत्यो, त्यस्तो भएपछि रिफ्लक्स बढ्यो। त्यो सुतेपछि रिफ्लक्स माथि आउने प्रवृत्ति बढ्छ, छाती पोल्ने सोल्ने गाह्रो हुने त्यो कारणले गर्दाखेरि हुन्छ। चिल्लो अमिलो पिरो चिल्लो हो अलिकति यो रिफ्लक्समा कम गर्नुपर्छ र वेटलाई कम गर्ने, एक्सर्साइज गर्ने र स्ट्रेस नलिने, स्ट्रेससँग पनि अलिकति लिङ्क्ड हुन्छ यो रिफ्लक्स डिजिजको। साधारण मान्छेलाई अलिकति स्ट्रेस भइरहने त्यस्तो मान्छेहरूमा रिफ्लक्स अलिकति बढ्ने चाहिँ हामीले धेरै देखेको छौँ कि यो।
अब अघि हामीले एन्टिबायोटिकको प्रसङ्ग अलिकति यहाँले कोट्याउनु भएको थियो। एन्टिबायोटिक त हामी नर्मली ज्वरो आयो अथवा केही भयो, सानोतिनो पनि समस्या भयो, क्लिनिकमा जाने, एन्टिबायोटिक किन्ने, त्यहाँ पनि सजिलै दिनुहुन्छ अनि त्यसपछि प्रयोग गर्ने होइन। त्यसले त एउटा जोखिम बढायो होइन। हाम्रो नेपालमा त त्यति धेरै अनुगमन पनि छैन। अब के हुनसक्छ यसको सल्युसन अथवा हाम्रो अभ्यासलाई यसमा कसरी जोड्न सकिन्छ?
एकदमै राम्रो कुरा पोइन्ट उठाउनु भएको छ। यो एन्टिबायोटिकहरू जुन ऱ्याम्पेन्ट युज भन्छ हामी, जसरी साधारण कुराको लागि पनि गएर एन्टिबायोटिक खाइहाल्ने कुराले गर्दाखेरि यही प्रसङ्गमा म के जोड्न चाहन्छु भने हेलिकोब्याक्टर पाइलोरी जुन इन्फेक्सन छ त्यसलाई 2 हप्ता एन्टिबायोटिक खाएर ठिक गर्नुपर्ने हुन्छ होइन। र पहिला नै पटक पटक एन्टिबायोटिक खाइसकेको मान्छेहरूमा, आफ्नो पेसेन्ट्सहरूमा चाहिँ अब यो ठिक हुनलाई चाहिँ अलिकति गाह्रो, किनभने रेजिस्टेन्स डेभलप हुन्छ। जस्तै एउटा क्लारिथ्रोमाइसिन पहिला नै पटक पटक युज भइसकेको छ भने अब त्यो एन्टिबायोटिकले हाम्रो त्यो एच पाइलोरीलाई चाहिँ अब ठिक चाहिँ गर्दैन। अनि डिफ्रेन्ट डिफ्रेन्ट रेजिमेन्ट्सहरूमा जानुपर्छ र पछि गएर यो एन्टिबायोटिक रेजिस्टेन्ट भएको ग्यास्ट्रिकको कीटाणुहरूलाई त्यसपछि इराडिकेट भन्छ, त्यसलाई पुरै निर्मूल पार्नलाई हामीलाई धेरै गाह्रो पर्छ पछि चाहिँ। अनि यो चाहिँ एकदमै ठिक हो। यसरी पटक पटक जुन पाए त्यही कुराको लागि डायग्नोसिस नभइकन ऱ्याम्पेन्टली अथवा जुन एन्टिबायोटिक युज गर्यो आफ्नो प्रपर टाइमसम्म युज नगर्ने के, जस्तै 2 दिन 3 दिन खायो आफ्नो पुरै आफ्नो इलनेससम्म राम्ररी युज नगर्दाखेरि चाहिँ यसको रेजिस्टेन्स एकदम डेभलप हो। र यो पछि पनि धेरै, यो त अब ग्यास्ट्राइटिसलाई मात्र होइन, धेरै कुराहरूलाई पनि पछि यो एउटा ठुलो समस्या बनेर आउँछ पछि।
दीर्घकालीन असर
एकदम पर्छ एन्टिबायोटिक रेजिस्टेन्सको त। यो त ठुलो इस्यु त अहिले पनि चलिरहेछ र यो पछि गएर चाहिँ जुन धेरै नै इस्यु हुन्छ यसको बारेमा।
यहाँहरू विशेषज्ञहरूले नै भन्नुहुन्छ कि ग्यासट्राइटिस बिग्रिएको अवस्थामा चाहिँ अल्सर र त्यसपछिको अवस्थामा क्यान्सर हुने सम्भावना हुन्छ भनेर। कस्तो खालको ग्यासट्राइटिस चाहिँ जोखिमपूर्ण हो अथवा कुन कुन एकदमै बिग्रिएको अवस्था चाहिँ कस्तो हो?
एकदम ठिक कुरा गर्नु। मैले पहिला पनि अघि भनेको थिएँ, सबै अल्सर्सहरू क्यान्सर हुँदैन। अल्सर्सहरू बेनाइन भनेको चाहिँ यो चाहिँ नन क्यान्सरस, क्यान्सर नहुने खालको अल्सरहरू छुट्टै भयो, एउटा चाहिँ क्यान्सर हुने खालको अल्सर्सहरू चाहिँ छुट्टै हुन्छ। क्यान्सर नहुने खालकोमा चाहिँ जस्तै हजुरले एउटा पेन किलर खानुभयो, दुखाइ कम भयो, दुखाइ कम गर्ने पेन किलर्सहरू खानुभयो, त्यसले पनि अल्सर बनाउन सक्छ र त्यो औषधि पेन किलर बन्द गरेर साधारण ग्यास्ट्राइटिसको लागि प्रयोग हुने प्रोटोन पम्प इन्हिबिटर्स भन्छ, त्यो औषधि खाँदाखेरि त्यो पुरै रूपमा निर्मूल हुन्छ। जस्तै एच पाइलोरी भन्ने कीटाणुसँग सुरुमा एसोसिएटेड अल्सर्सहरू चाहिँ औषधि प्रयोग गरेर एन्टिबायोटिक 2 हप्ता कोर्स गरेपछि त्यो पुरै रूपमा निको पनि हुन्छ। तर अब रेजिस्टेन्स भइदियो, निको हुन पाएन अल्सरहरू, त्यसपछि त्यो क्यान्सरमा फर्मेसन हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी अर्को चाहिँ क्यान्सर आफै पनि एउटा अल्सरको रूपमा प्रस्तुत हुने, त्यो चाहिँ अब पहिले नै म्यालिग्नेन्ट अल्सर भनिन्छ त्यसलाई, त्यस्तो खालको अल्सर चाहिँ, यस्तो खालको अल्सरहरू आमाशयको रूपमा चाहिँ हामी धेरै धुम्रपान गर्ने व्यक्तिहरू, मदिरा सेवन गर्ने व्यक्तिहरू, त्यस्तोमा चाहिँ हामीले र डायटको आफ्नो टाइमिङ नभएको यस्तो खालको क्यान्सर्सहरू चाहिँ यस्तो खालको पेसेन्ट्सहरूमा देखिन्छ धेरै चाहिँ।
अब नेपालीहरूमा चाहिँ हामीले नेपालको तथ्याङ्कलाई पनि हेर्दाखेरि आन्द्राको क्यान्सर भनेर बुझ्छौँ हामीले आम भाषामा, यहाँहरूले कसरी डिफाइन गर्नुहुन्छ त्यसलाई? आन्द्राको क्यान्सरबाट चाहिँ एकदमै धेरै मृत्यु हुने त्यो जोखिम एकदमै धेरै छ। यसलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न, यो किन यस्तो भइरहेको छ? यहाँले एउटा कज त अहिले नै भन्नुभयो कि धुम्रपान मद्यपान होइन, यस्तो नेपालीको हकमा चाहिँ।
एकदमै ठिक, एकदमै यो सही कुरा गर्नुभयो। आन्द्राको चाहिँ अब यो आमाशय पेट भयो, पेट र क्यान्सर र आमाशयको क्यान्सरमा अलिकति फरक छ। आमाशय जुन भयो र कोलोन ठुलो आन्द्राको क्यान्सर, यो म ठुलो आन्द्राको क्यान्सरमा किन फोकस गर्न मलाई एकदम मन छ भने संसारभरिमा तथ्याङ्क अनुसारले यो तेस्रो नम्बरमा आउँछ कोलोन क्यान्सर। जस्तै पहिलो लङ क्यान्सर, दोस्रो ब्रेस्ट क्यान्सर र तेस्रो नम्बरमा कोलोन क्यान्सर आउँछ। भनेपछि संसारमा कोलोन क्यान्सरको हुने चान्सेसहरू एकदमै हाई छ कि, एकदमै हाई छ, स्पेसली आफ्नो एज कटेपछि है। एज कटेपछि कोलोन क्यान्सर्सहरू हुने एकदमै हाई देखेको भएर चाहिँ यसलाई चाहिँ हामीले पहिले नै स्क्रिनिङ टेस्टहरू गराएर उमेर पुगेको जस्तै 45 वर्षको माथिको मान्छेहरूमा सबैमा एउटा कोलोनोस्कोपीको जाँच गराएर यसको चाहिँ हेर्न चाहिँ पर्छ है। यो हेरेपछि चाहिँ हामीलाई अलिकति थाहा हुन्छ कि उहाँहरूलाई चाहिँ स्क्रिनिङमा राख्ने, स्क्रिनिङ गर्ने, स्क्रिनिङमा चाहिँ सानोतिनो पलिपहरू, सानोतिनो मुसाहरू अलिकति पलाएको पहिले नै थाहा भइहाल्छ। त्यस्तो चाहिँ हामी कोलोनोस्कोपीको माध्यमबाटै त्यो झिक्न सक्छौँ। त्यस्तो मुसाहरू झिकेपछि त्यसपछि चाहिँ त्यो क्यान्सरमा परिणत हुन पाएन, तर अर्को ठाउँबाट त्यस्तै खालको पलिप नआओस् भनेर हामी सर्वेलेन्समा राख्छौँ। सर्वेलेन्स भनेको चाहिँ उहाँलाई चाहिँ फेरि बोलाउने 3 वर्षदेखि 5 वर्षभित्र, अनि कोलोनोस्कोपी गरेर हेरिरहने ताकि उहाँलाई क्यान्सर डेभलप नहोस् भनेर। र यसलाई चाहिँ अब चाहिँ हाम्रो टाइम आयो कि यसलाई अलिकति सिरियसली हेर्नुपर्ने टाइम चाहिँ आएको छ। यो कोलोन क्यान्सर स्पेसली म यो कोलोन क्यान्सरमा चाहिँ अलिकति फोकस गर्छु। कोलोन भनेको चाहिँ ठुलो आन्द्राको क्यान्सर्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि।
डाक्टर, यहाँले यसो भनिरहँदाखेरि हामी नेपालीहरूमा चाहिँ अभ्यास नै छैन कि हामी एकदमै दुखाइ नभइकन हस्पिटल जाउँ, चेकअप गराउँ, त्यो खालको हाम्रो अभ्यास नै छैन। त्यसले गर्दा पनि अलिकति हामी रोग छिपिएपछिको अवस्थामा पुगेको हो कि, मृत्युको जोखिमसम्म त्यसरी पनि पुगेको हो कि जस्तो मलाई लाग्छ।
हो, होइन, एकदमै यो पनि एकदमै ठिक कुरा गर्नुभयो। आफूले जबसम्म गाह्रो नभएसम्म, अप्ठ्यारो नभएसम्म, अलिअलि औषधि नजिकको औषधि पसलमा गएर औषधि खाउन्जेलसम्म, अलिअलि सहन सकुन्जेलसम्म चाहिँ अस्पताल नगइहाल्ने, चेकअपहरू तत्कालै नगराइहाल्ने, ए अहिले मलाई के पनि भएको छैन, अलि खासै त्यस्तो चेकअप गर्नु पऱ्यो, अलिअलि पेट सेट दुखेको हो, म यो ठिक गर्छु भन्ने खालको त्यो भावना जुन हाम्रोमा छ नि नेपाली कम्युनिटीमा। अर्को चाहिँ एउटा पैसा पनि भयो होइन, अलिकति खर्च सकभर नगरौँ भन्ने खालको जुन पोजिसनमा हामी छौँ, पछि गएर यसले नै पछि गएर ठुलो रूपमा चाहिँ एउटा आफ्नो शरीरमा क्यान्सर जस्तो ठुलो कुराहरू भइसक्ने र पछि गएर उपचार गराउँछु भन्दाखेरि पैसा प्रशस्त मात्रामा खर्च हुने र उपचार हुन नसक्ने कन्डिसन होइन, त्यस्तो कन्डिसन्सहरू एकदमै तपाईँले भन्नुभएको जस्तो एकदम ठिक हो, यो एकदमै आउँछ यो कन्डिसन्सहरू हो। त्यसकै लागि हामीलाई स्क्रिनिङ टेस्टहरू भनेको चाहिँ अगावै चाहिँ आफू रोग लाग्नु अगाडि नै एउटा साधारण रूपमा चाहिँ एउटा स्क्रिनिङ टेस्टहरू गराउँदाखेरि स्पेसली 45 वर्ष माथिको उमेरमा चाहिँ ग्यास्ट्रिक अथवा कोलन क्यान्सर्सहरू चाहिँ देखिने भएको भएर यसमा चाहिँ म अलिकति स्क्रिनिङ टेस्टहरूमा चाहिँ अलिकति पेसेन्ट्सहरूलाई ध्यान पुर्याउन म भन्छु।
अब फेरि पनि हामी पेट र पेट रोगसँगै सम्बन्धित रहेर कुराकानी गरौँ होइन। एउटा आम मानिसले होइन आफ्नो दैनिकीमा कस्तो खालको चेन्जेस पायो भने, परिवर्तन पायो भने चाहिँ ए मलाई यस्तो पनि हुनसक्छ है भनेर सचेत हुने अवस्था कति बेला?
यो पनि एकदमै राम्रो कुरा गर्नुभयो हजुरले। यसमा चाहिँ आफूले आफूलाई के भइरहेको छ कि मलाई अलिकति राम्रो छैन कि भन्ने कुराहरूमा चाहिँ सबभन्दा पहिला यो जुन रोगहरू ठुलो रोगहरूले चाहिँ खाना लस अफ एपेटाइट कि खाना हजुरलाई खाना रुचि कम हुन थाल्छ। नर्मल्ली खाइरहनु भएको छ अथवा अलिक अस्तिसम्म खाना मन लागिरहेको थियो, आजकल अलिकति कम, लस अफ एपेटाइट एकदमै इम्पोर्टेन्ट हो। वेट लस, हजुरले चाहेर नर्मल म खाना पनि खाइरहेको हुन्छु, म सबै नर्मल गरिरहेको छु, तर मेरो वजन कम भएर वेट चाहिँ कम भएर गइरहेछ, वेट लस नम्बर 2। छिटै थकान महसुस हुने, यताउता हिँड्दा ओर्दाखेरि यताउताखेरि स्याहाँ स्याहाँ भइहाल्ने, छिटै थकान महसुस हुने, यो चाहिँ एनिमिया भनेको चाहिँ रगतको कमी, हेमोग्लोबिनको जब कमी हुन्छ अनि क्यान्सर्सहरू अथवा ठुलो रोगहरूमा चाहिँ यो हेमोग्लोबिनको कमी हुने एकदमै भाइटल साइन हो यो चाहिँ है। यस्तो भएपछि पेसेन्ट्सहरूलाई थकान महसुस भइहाल्ने, काम गर्न नसक्ने, अस्तिसम्म त्यहाँदेखि त्यहाँसम्म हिँड्दाखेरि केही नलाग्ने अथवा भर्याङ चढ्दाखेरि केही प्रब्लम नहुने, अहिले त्यति एउटा 3 खुड्कीलाई पनि चढ्न अप्ठ्यारो भयो भन्ने खालको यस्तो कुराहरू। पाचन प्रणालीसँग रिलेटेड चाहिँ निल्दाखेरि अड्किने, जस्तै खाना निल्नुभयो अड्क्यो, जस्तै यहाँबाट छातीमै अड्केको जस्तो अनुभव त्यस्तो भयो भने, र दिशा कालो दिशा, दिशा चाहिँ रङ के ठ्याक्कै कालो दिशा आयो, यो कालो दिशा आयो भने जीआई ब्लिडिङ हो। कालो दिशा रगत आउनु या कालो दिशा हुनु भनेको चाहिँ आफ्नो आमाशय, सानो आन्द्रा, ठुलो आन्द्राबाट कहीँबाट ब्लड लस भइरहेछ भन्ने बुझिन्छ। र यस्तो खालको कुराहरू देखियो भने चाहिँ र आफूलाई जस्तो ग्यास्ट्राइटिस, मलाई लामो समयदेखि पेटको समस्या भइरहेको छ तर ठिक भइरहेको छैन र यो अलार्मिङ साइन्स, यसलाई हामी जसले मैले जुन कुरा भने anaemia, weight loss, loss of appetite, dysphagia, यो खाना अड्किने, दिशामा कालो दिशा आउने, रगत आउने, त्यस्तो खालको कुराहरूलाई अलार्मिङ साइन्स भन्छ हामी है। त्यो छ भने हामी अलि अलर्ट हुनु पऱ्यो। र यसमा चाहिँ वंशानुगत के जेनेटिकली आफ्नो बुवा आमा, हजुरबुवा हजुरआमाहरूलाई, आफ्नो फ्यामिली रिलेटिभ्सहरूमा चाहिँ नजिकको फर्स्ट कजन्सहरूलाई चाहिँ क्यान्सर जस्तो कुरा ठुलो रोग छ भने चाहिँ अलिकति उमेर पुगेपछि 45 इयर्स पुगेपछि आफू पनि अलर्ट हुनु पऱ्यो त्यसमा चाहिँ होइन, त्यसमा अलर्ट पनि हुनु पऱ्यो। र तपाईँले भन्नुभएको यही खालको सिम्टम्सहरू जुन छ नि, त्यो सिम्टम्सहरू आएपछि चाहिँ ए मलाई केही नराम्रो छ र मैले उपचार गराइहाल्नु पर्ने जरुरी छ भन्ने थाहा हुन्छ
भनेर चाहिँ विशेषज्ञ कहाँ हामी पुग्नु पर्यो,
विशेषज्ञको पुग्नु पऱ्यो।
अब मैले यहाँलाई थप एउटा प्रश्न गरेँ, जस्तै हामी मध्ये धेरैले चाहिँ खाना खानु अगाडि ग्यास्ट्रिकको एउटा औषधि सधैँ प्रयोग गर्छौँ, त्यो न विशेषज्ञसँगको परामर्शमा न चाहिँ अरू कुनैमा, खालि गएर किनेर चाहिँ नियमित प्रयोग गर्नेहरू पनि मैले देखेको छु धेरै, होइन? के हो यो, यसरी प्रयोग गर्नुहुन्छ यो औषधि?
अब यसमा अलिकति अप्ठ्यारो छ हजुरको होइन। अब प्रयोग नगर्दाखेरि ग्यास्ट्राइटिस बल्झिन्छ, प्रयोग गर्दाखेरि लामो समयसम्म प्रयोग गर्नुहुन्छ। लामो समयसम्म प्रयोग गर्नलाई यो औषधि सेफै छ, जति नै ठाउँबाट बिचबिचमा यो औषधि सेफ छैन भनेर रिपोर्ट्सहरू आए पनि त्यो आए पनि ग्यास्ट्राइटिस कम गर्ने, स्पेसली यो प्रोटोन पम्प इन्हिबिटर्स भन्छ यो औषधिलाई, यसले चाहिँ एसिडलाई अलिकति कम गरिदिन्छ। त्यो एसिड कम भएपछि पेसेन्ट अलिकति कम्फर्टेबल हुन्छ। हाइपर एसिडिटी, एसिड बेसीपछि पेट पोल्ने त्यस्तो खाले चाहिँ यो औषधि खाँदाखेरि अलिक कम हुने भएको भएर लामो समयसम्म प्रयोग गर्नुहुन्छ। अब यसमा चाहिँ हामी पनि अलिकति स्पेसली रिफ्लक्स डिजिज जो मैले भने नि, रिफ्लक्स माथि आउने फर्किने रोगहरूमा चाहिँ झन् यो औषधि नभई हुँदैन, फेरि यो एउटा खानै पर्ने हुन्छ त्यस्तो। र खाएर सबै कुरा राम्रै छ भने यसलाई कन्टिन्यू गरेर ब्रेक गर्दाखेरि बिचमा इन्टरभल्सहरूमा चाहिँ हामी अलिकति डोज घटाएर यसलाई रोक्न कोसिस चाहिँ गर्छौँ होइन। लामो समय खाँदाखेरि अभियसली कुनै पनि औषधि लामो समयसम्म खाँदाखेरि यसको साइड इफेक्ट त हुन्छ हुन्छ, त्यसमा चाहिँ डाउटै छैन होइन। तर सकभर रोक्न कोसिस गर्ने छुट्टै कुरा हो, रोक्न सक्नु भएन भने डोज एडजस्ट गर्ने, अलिकति इन्टरभल्सहरूमा चाहिँ नखाने बनाउने, त्यस्तो गरेर चाहिँ हामी ट्राई चाहिँ गर्छौँ पेसेन्ट्सहरूलाई।
र अन्त्यमा हामी अब पेटकै रोग र पेट सम्बन्धी समस्यामा घुमिरहेका छौँ। अन्त्यमा पेटसँग सम्बन्धित रोगबाट मुक्त रहन, स्वस्थ रहन के भन्न चाहनुहुन्छ एउटा विशेषज्ञको हिसाबले?
म चाहिँ के यही भन्न चाहन्छु कि पेट रोग आफ्नो लाइफस्टाइल एउटा मोडिफाएबल रिस्क फ्याक्टर्सहरू हुन्छ। रिस्क फ्याक्टर्स भनेको चाहिँ आफूलाई हानि पुर्याउने कुराहरू होइन, जुन चाहिँ आफूले रोकथाम गर्न सक्ने, आफूले चेन्ज गर्न सक्ने कुराहरूमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्यो। र यो सबै सिम्पल छ, यो पेट रोगलाई मात्र होइन, हरेक कुराको रोगलाई पनि यो सेमै कुरा हो। वेट लस, आफ्नो तौललाई बढ्न दिनु भएन, बेसरी बढेर मोटाउनु तौललाई, आफ्नो एपेटाइट एकदमै डिफाइन हुनु पऱ्यो, राम्रो एपेटाइट हुनु पऱ्यो, राम्रो in a sense high fiber diet, हरियो सागसब्जीहरू फलफुलहरू खाने, धेरै रेड मिटहरू धेरै प्रयोग नगर्ने, स्टोर गरेको खानेकुराहरू लामो समयसम्म स्टोर गरेको प्याक्ड फुड्सहरू भनौँ न, त्यस्तो आइटम्सहरू सकभर अभोइड गर्ने होइन। रक्सी चुरोट सेवन, यो चाहिँ अल्कोहल स्मोकिङहरूलाई चाहिँ एकदमै आफ्नो अभोइड गर्ने, यिनीहरू नै कुराहरू राम्ररी गरेर स्ट्रेस फ्री, के स्ट्रेस फ्री भनेको चाहिँ सानो कुराको बारे धेरै नसोचिरहने। मान्छेहरूमा सानो कुरा भए पनि ए ला अब के हुने होला के हुने होला गरेर त्यो पिरोलिरहने मन भयो भने हाम्रो जस पेटको दुखाइको समस्याहरू सायद लामो समयसम्म यसलाई फङ्सनल डिस्पेप्सिया भन्छ, योसँग रिलेटेड त्यस्तो खालको कुराहरू पनि भइरहन्छ र यिनीहरू नैलाई अलिकति हामीले मोडिफाई गर्न सक्यौँ भने I think healthy भएर बस्न सकिन्छ हामी।
हस् डाक्टर, यहाँको जानकारी र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much, नमस्ते।
समयमा सतर्कता जीवनको रक्षा, सबै खाले शारीरिक समस्या अनि रोगको निदानको एउटै भनाइ हो। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फरक प्रसङ्गमा चर्चा गर्दै आउनेछौँ। कार्यक्रमबाट प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।